अवस्थामा एमसीसीको पक्षमा चर्को ढङ्गबाट वकालत गर्ने गगन थापा, ज्ञानेन्द्र बहादुर कार्की, प्रदीप ज्ञवाली, स्वर्णिम वाग्ले, जनार्दन शर्मालाई प्रश्न सोध्ने बेला आएको छ। एमसीसीकै कारण नेपाललाई ३.५ अर्ब व्ययभार कसरी र कसका कारण थपियो? के यो देशको हितमा छ? एमसीसी सम्झौता कार्यान्वयन सुरु हुनु अघि नै नेपालको हिस्सामा २ अर्ब ७६ करोड ६४ लाख खर्च भएको थियो। त्यस्तै डिसेम्बर २०२४सम्म १० अर्ब खर्च हुँदा नेपालका तर्फबाट ३.५ अर्ब खर्च भइसकेको छ। अमेरिकाले चाहँदा एमसीसीलाई स्थगित गर्न कुनै साइत कुर्नु परेन, तर नेपाललाई एमसीसी परियोजना स्थगित गर्न संसदमा २/३ जुटाउनु पर्ने बाध्यता छ। G2G मार्फत पनि सम्झौता अघि बढाउन सकिने हुँदा हुँदै किन र कसको स्वार्थका लागि सार्वभौम संसदको उपभोग गरियो? एउटा विदेशीको रणनीतिक परियोजना जसलाई संविधानकै अङ्ग बनाउनु पर्ने अवस्था आएको थियो। आज सोही परियोजनाले नेपाललाई ३ अर्ब व्ययभार मात्र थपेको छैन, परियोजनाको भविष्य नै अन्यलमा पारेको छ।